हामीले युट्युब च्यानल खोलिसकेपछि जुन वाइटी स्टुडियो हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसलाई हामीले इन्स्टल गरेर लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गरिसकेपछि जति पनि एनालाइटिकल, जति पनि भ्युज आएको छ, जति पनि सब्सक्राइब आएको छ, त्यो सम्पूर्ण सो गर्छ। त्यो मात्रै होइन, जति पनि पैसा इन्कम हुन्छ, जति पनि डलर इन्कम हुन्छ, त्यो पनि देखाउनेछ। जस्तो कि तपाईको वाइटी स्टुडियोमा जति पनि डलर देखाएको छ, जति पनि इन्कम भएको छ, त्यो डलर हैन अब गुगल एडसेन्स अकाउन्टमा किन जादैन त, किन त्यहाँनिर सो हुँदैन त, किन हाम्रो पैसा रोकिन्छ त? आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। जस्तो कि हामीले जति पनि इन्कम गरिरहेका हुन्छौँ, हामीले जति पनि भिडियोहरू अपलोड गरेका हुन्छौँ, ती भिडियोहरूबाट जति पनि इन्कम भएको छ त्यो पैसा किन गुगल एडसेन्स अकाउन्टमा जादैन त, अब किन रोकिन्छ त? म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। तपाईहरुले पनि यसबारेमा र जुन अब तपाईको वाइटी स्टुडियोमा देखाएको रकम जति देखाएको छ त्यो गुगल एडसेन्स अकाउन्टमा किन जादैन, किन रोकिएको छ र ती भने जति त्यहाँनिर पैसा किन गइरहेको छैन, अहिलेसम्म तपाईको वाइटी स्टुडियोमा यानि कि होल्ड भएर त गुगल एडसेन्स अकाउन्टमा गएको छैन र किन गएको छैन, म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। के तपाईहरुले पनि यसबारेमा र तपाईको गुगल एडसेन्स अकाउन्टमा आएको प्रब्लमको समस्या र समाधान गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
युट्युब मार्फत चलिएको, युट्युबको अन्डरमा चलिएको एउटा वाइटी स्टुडियो हुन्छ, जुन वाइटी स्टुडियोमा देखाउनु पर्ने रकम जति पनि डलर छ, जति पनि डलर इन्कम भएको छ, त्यो गुगल एडसेन्स अकाउन्टमा किन देखाउँदैन, किन आउँदैन त? आज म तपाईहरुलाई यस विषयमा जानकारी दिन गएको छु। अब तपाईहरुको जति पनि हैन यो वाइटी स्टुडियोमा देखाउनु पर्ने डलर जति पनि देखाएको छ यो डलर हैन, अब टोटल डलर म तपाईहरुलाई यहाँनिर सो गर्न गएको छु। सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ, यो अनमा जानु होला। अनमा गइसकेपछि अब यहाँनिर देखाउने छ तपाईको टोटल डलर कति आएको छ त्यो यहाँनिर देखाउने छ। तर तपाईको यहाँनिर यति डलर आएको छ हैन, जति पनि पैसा आएको छ वाइटी स्टुडियोमा आएको छ। अब यो पैसा गुगल एडसेन्स अकाउन्ट म तपाईलाई सो गर्न गइरहेको छु। जस्ट सिम्पली यहाँनिर आफ्नो क्रोम ब्राउजरमा आएँ। क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर गुगल एडसेन्स अकाउन्टलाई ओपन गरेँ। तपाईँले पनि ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँलाई आफ्नो गुगल एडसेन्स अकाउन्ट खोलेर देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो गुगल एडसेन्स अकाउन्ट। अब मेरो यहाँनिर कति डलर आएको छ यहाँनिर देख्न सक्नुहुन्छ हैन। अब तपाईकोमा पनि गुगल एडसेन्स अकाउन्टमा देखाएको होला। अब जति पनि वाइटी स्टुडियोमा भएको जम्मा डलर हैन, अब कति महिनादेखि कति दिनदेखि तपाईको गुगल एडसेन्स अकाउन्टमा आएको छैन। आज म तपाईलाई किन आउँदैन त, किन रोकिएको छ, आज म तपाईलाई ए टु जेड जानकारी दिनेछु। तपाईहरुले यसबारेमा जान्न चाहनुहुन्छ भने हैन, तपाईले मेरो च्यानल चाहिँ 1 लाख र 1 सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यति गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा वाइटी स्टुडियो होला हैन। अब जुन हामीले युट्युब खोलेका हुन्छौँ, हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भनेको यो वाइटी स्टुडियो हो। अब तपाईले यसलाई लगइन गर्नुपर्ने हुन्छ, लगइन गर्नुहोला, तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो एस्टिमेट रेभेन्यू भनेको छ हैन। एस्टिमेट रेभेन्यू भनेको छ नि, यो चाहिँ हैन एक महिनासम्म हाम्रो जति पनि पैसा हुन्छ यो चाहिँ एक महिनामा आउने गर्दछ भने हाम्रो युट्युबमा जति पनि टोटल पैसा आउँछ, जति पनि इन्कम हुन्छ, त्यो अब हामीले देख्नको लागि अन भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हेलो सजेसन टेक्नो मेरो चाहिँ नाम आएको छ हैन युट्युब च्यानलको। अब टोटल जति पनि इन्कम भएको छ यहाँनिर सो गरेको छ। अब यो सो किन गर्दैन त, म त्यो तपाईलाई जानकारी दिन गएको छु। सबभन्दा पहिले चाहिँ म आफ्नो वाइटी स्टुडियोलाई ओपन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पल त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर युआरएल टाइप भनेर लेखेको छ। यसमा हामीले गुगल एडसेन्स अकाउन्ट टाइप गर्नुपर्ने हुन्छ। GOOGLE Google AdSense account, ADDSENS AdSense account, ACCOUNT ACCOUNT यति टाइप गरेर हामीले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सर्च गरिसकेको छु। सर्च गरिसकेपछि फर्स्टमै तपाईँको यहाँनिर देखाउने छ गुगल एडसेन्स भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको छ। मेरो यहाँनिर automatic Google AdSense account open भइसकेको छ। तपाईँको यदि गुगल एडसेन्स अकाउन्ट ओपन भएको छैन भने तपाईँले फर्स्टचोटि हो यहाँनिर लगइन गर्दै हुनुहुन्छ भने हैन, तपाईँले चाहिँ कुन अब अकाउन्टबाट युट्युब खोल्नु भएको छ त्यही अकाउन्टलाई चुज गर्नुपर्ने हुन्छ हैन। कुन अकाउन्टदेखि तपाईँले गुगल एडसेन्स अकाउन्ट बनाउनु भएको थियो त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। बाइचान्स तपाईँले जुन युट्युब च्यानलबाट खोल्नु भएको छ जुन आइडी हैन, त्योबाट तपाईँले गुगल एडसेन्स अकाउन्ट खोल्नु भएको छैन तर अर्कै अकाउन्टबाट तपाईँले गुगल एडसेन्स अकाउन्ट खोल्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको युट्युब च्यानलमा जति पनि इन्कम हुन्छ त्योमा प्रब्लम आउँछ। अब म तपाईँलाई इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु हैन। हाम्रो युट्युबमा जुन वाइटी स्टुडियोमा पैसा आएको छ त्यो चाहिँ गुगल एडसेन्स अकाउन्टमा किन आउँदैन, त्यो किन सो गर्दैन, त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो तिनवटा धर्कामा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले payment info verification check भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। भेरिफिकेसन चेकमा टच गरिसकेपछि यहाँनिर म तपाईँहरूलाई सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले गुगल एडसेन्स पिन कहिले मगाउनु भएको थियो त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ कतिमा पठाएको हो, अब यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले टोटलै डिटेलहरू तपाईँले महिना हैन कति कति पठाउनु भएको थियो त्यो चाहिँ यहाँनिर सो गर्नेछ। त्यसपछि लिएर हैन अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ enter the pin mail to your payment address भनेर लेखेको छ हैन। अब यो चाहिँ हामीले जुन गुगल एडसेन्सबाट पिन मगाएको थियौँ हैन, एड्रेसहरू फिलअप गरेर प्रोपर तरिकाले हामीले फिलअप गरेर हामीले जुन गुगल एडसेन्स अकाउन्ट लागि हामीले सेन्ड गरेका थियौँ, अप्लाई गरेका थियौँ। अब त्यो पिन नआइसकेपछि हाम्रो जति पनि हैन इन्कम भएको छ, जति पनि पैसा हाम्रो आउनुपर्ने हो गुगल एडसेन्स अकाउन्टमा त्यो चाहिँ आएको होइन। किनभने हैन अब जति पनि हाम्रो पैसा किन होल्ड भएको छ भने म तपाईँलाई सो गर्न गइरहेको छु। जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ। फेरि पनि यो थ्री डट लाइनमा टच गरेँ, टच गरिसकेपछि एडसेन्स अन फर युट्युबमा टच गरेँ र टच गरिसकेपछि म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ your payment are on hold because you need to verify your address भनेर लेखेको छ। अब यसको मतलब के हो भनेपछि हाम्रो पैसा जति पनि होल्ड भएको छ त्यो जति पनि रोकेको छ, किन रोकेको छ भने जुन हामीले पिन भेरिफाई गर्नको लागि हामीले सेन्ड गरेका थियौँ, अप्लाई गरेका थियौँ, त्यो अहिलेसम्म नआउनुको कारण हाम्रो पैसा सबै रोकिएको छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जब हामीलाई गुगलले जुन पिन पठाउँछ त्यो पिन पठाइसकेपछि यहाँनिर हामीले अप्लाई गरिसकेपछि जति पनि पैसा आउनुपर्ने थियो त्यो यहाँनिर सो भइहाल्नेछ है। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जति पनि पैसा अब त्यहाँनिर त त्यति देखाएको छ तर यहाँ चाहिँ किन आउँदैन भन्ने तपाईँको मनमा लागेको छ भने तपाईँले यो भिडियो हेर्नुभएको छ होइन, हेरिसकेपछि तपाईँले पक्कै पनि बुझ्नुभएको छ। त्यही भएर चाहिँ हाम्रो जति पनि पैसा चाहिँ होल्ड भएको रोकिएको चाहिँ टेन्सन मान्नु पर्दैन। त्यो पिन आउने बित्तिकै तपाईँले यहाँनिर अप्लाई गर्ने बित्तिकै चाहिँ तपाईँको होइन जति पनि पैसा यहाँनिर आइहाल्नेछ। त्यसपछि तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले पक्कै पनि बुझ्नुभयो होला, जसरी मैले होइन स्टेप बाई स्टेप तपाईँलाई जानकारी दिँदै आएको थिएँ त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसरी नै हेर्दै आउनुहोला। तपाईँका अब के के छन् के सही छैनन् तपाईँले फेरि पनि चेक गर्नुपर्ने हुन्छ। यदि तपाईँले होइन यहाँनिर देख्न सक्नुहुन्छ जुन पिन मगाउनु भएको थियो, जुन पिन मगाउनुको लागि प्रोपर तरिकाले एड्रेस राख्नुभएको थियो त्यो तपाईँले पनि फेरि पनि सही छ कि छैन चेक गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ मोबाइल नम्बर मिस्टेक भएको थियो, त्यसमा केही फरक पर्दैन। मेन इम्पोर्टेन्ट भनेको हामीले गुगल एडसेन्स पिन मगाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो हुन्छ नि पोस्टल कोड, जुन हुलाकको पोस्टल कोड हुन्छ त्यो चाहिँ प्रोपर तरिकाले राख्नुपर्ने छ। प्रोभिन्स अनुसार हुन्छ। जुन मैले यहाँनिर पोस्टल कोड राखेको छु यो अनुसार चाहिँ हुँदैन है। तपाईँको प्रोभिन्स कति रहेको छ र प्रोभिन्सको होइन तपाईँको नजिकैको तुलसीपुर छ भने चाहिँ होइन तपाईँको नजिकै के सिटी रहेको छ त्यो अनुसार चाहिँ अब हामीले पोस्टल कोड राख्नुपर्ने हुन्छ। यदि तपाईँले पोस्टल कोड सही तरिकाले राख्नु भएन भने, यदि तपाईँले पोस्टल कोड सही राख्नु भएन भने, प्रोपर तरिकाले फिलअप गरेर राख्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको पिन आउँदैन होइन, तपाईँको पिन अब कहिले पनि आउँदैन। त्यो भएको कारणले हामीले चाहिँ सही तरिकाले प्रोपर एड्रेस तरिका राख्नुपर्ने हुन्छ। प्रोपर एड्रेस तरिका कसरी राख्ने मैले भिडियो बनाइसकेको छु, तपाईँले मेरो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँनिर भिजिट गरेर हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ र तपाईँले पनि यसरी नै चेक गर्नुहोला र तपाईँले पनि अब यो भिडियो हेरिसकेपछि तपाईँको जुन मनमा लागेको कुरा मिटेको छ भन्ने मलाई आशा छ। अब भिडियोलाई राम्रोसँग हेर्नुहोला। भिडियो राम्रोसँग हेरेपछि तपाईँले मजाले आफ्नो मनमा लागेको कुरा थाहा पाउन सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जति पनि आउनुपर्ने रकम गुगल एडसेन्स अकाउन्टमा आइरहेको छैन, होल्ड भइरहेको छ, रोकिरहेको छ। किन रोकिरहेको छ र तपाईहरुले हैन अब किन आउँदैन भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, तपाईहरुलाई केही प्रश्न भएमा, तपाईहरुको मनमा केही कुरा छ भने तपाईले मेरो म्यासेजमा तपाईहरुले सजिलैसँग सोध्न सक्नुहुन्छ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.